Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह ईपीजीको अन्तिम बैठक यही शुक्रबार काठमाडौँमा हुँदैछ। यसै महिना 2 वर्ष कार्यकाल सकिने ईपीजीको यस बैठकबाट संयुक्त प्रतिवेदन अनुमोदन गरी आफआफ्नो सरकारलाई बुझाउने दुवै पक्षको तयारी छ।
असार 15 र 16 गते हुने प्रबुद्ध व्यक्ति समूहको नवौं बैठकलाई अन्तिम बनाउने गरी दुवै पक्षले गृहकार्य तीव्र बनाएका छन्। आफ्नो तर्फबाट प्रस्तुत गर्ने प्रतिवेदनको टुङ्गो लगाउन दुवै मुलुकका प्रतिनिधिहरू अन्तिम तयारीमा छन्। बैठकबाट नेपाल र भारत दुवै पक्षले एउटै प्रतिवेदन बनाएर आआफ्ना सरकारलाई बुझाउनेछन्।
अहिलेसम्म भएको छलफलमा हामीले सबै विषयमा प्रवेश गऱ्यौँ। धेरै कुरामा मत मिलेको छ। अन्तिम अवस्था अन्तिम रूप दिनको लागि अहिले भारतमा नेपालले आफ्नो चाहिँ गृह कार्य गरेर दुई देशको चाहिँ अहिलेसम्म भएको संवादको आधारमा हामीहरू चाहिँ एउटा दस्तावेजलाई अन्तिम स्वरूप दिने अवस्थामा छौँ। अब आउने बैठकले त्यसलाई चाहिँ नि त्यो छलफलबाट हामीहरू निष्कर्षमा पुग्छौँ।
प्रबुद्ध समूहका 4 बैठक काठमाडौँ र 4 बैठक दिल्लीमा भएका थिए। यस अवधिमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकन गर्ने सैद्धान्तिक सहमति भएको छ। तर कुन कुन बुँदामा पुनरावलोकन गर्ने र कस्तो के लेख्ने भन्ने विषयमा केही खुलाइएको छैन। जलस्रोतको उपयोग र डुबान लगायतका मुद्दामा द्विपक्षीय हितका आधारमा समाधान गर्न दुवै पक्ष सकारात्मक छन्। तर पनि यी विषयमा नेपाली पक्षको प्रस्तावबारे भारतीय पक्षले स्पष्ट जवाफ दिएको छैन।
सीमादेखि लिएर सन्धिदेखि लिएर सबै कुराहरूलाई अहिलेको समय सापेक्ष गर्नुपर्छ भन्ने कुरामा विमति छैन। त्यसैले अब अन्तिम चरणमा चाहिँ गएर दुइटै टोलीले यसलाई अन्तिम स्वरूप दिँदाखेरि हामीले पाएको सहयोग, सरसल्लाह, रायदेखि लिएर आफ्नो अध्ययनको आधारमा र अहिलेसम्मको अनुभवको आधारमा, चाहे वाणिज्य व्यापारमा होस्, चाहे अब सन्धिकै कुराहरू होस्, त्यसमा चाहिँ कता कता हामीहरू चाहिँ बिचबिचमा मैले र मेरा सहयोगी साथीहरूले पनि भनेको छ कि हामीहरू चाहिँ नि यसले सकारात्मक मोड लिएको छ, त्यही अवस्थामा छ। अब अन्तिम रूप अब आउनु धेरै बाँकी छैन।
2 वर्षे कार्यकालका लागि कूटनीतिक तथा राजनीतिक व्यक्ति सम्मिलित नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजीको कार्यकाल यही असारमा सकिँदैछ। यस बीचमा भएका उच्च राजनीतिक भ्रमणमा समेत दुई पक्षीय हित र चासोका विषय प्रबुद्ध समूहबाटै सम्बोधन गर्ने सहमति भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।